प्रदेश 2 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटनाको विषयमा सरकार र कर्मचारीबीच दूरी बढ्ने देखिएको छ। यसअघि नै कर्मचारी समायोजन अध्यादेशलाई लिएर सरकारसँग रुष्ट रहेका कर्मचारीहरू प्रदेश मन्त्रीले सचिव कुटेको विरोधमा आन्दोलित भएका छन्, जसले गर्दा अहिले प्रदेश नम्बर 2 को माहौल निकै तातेको छ। सचिवमाथि हातपातको विरोधमा धनुषाका निजामती कर्मचारीहरू सोमबार हातमा कालो पट्टी बाँधेर कार्यकक्षमा उपस्थित भएका थिए। आइतबार प्रदेश नम्बर 2 का उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झाले मन्त्री यादवले आफूलाई मन्त्रीको कार्यकक्षमा बोलाएर कुटपिट गरेको आरोप लगाएका थिए। मन्त्री यादवले भने झाले आफ्नो कार्यकक्षमा आएर एकाएक अभद्र व्यवहार प्रस्तुत गर्न थालेपछि अङ्गरक्षकको सहायतामा बाहिर पठाएको प्रतिक्रिया दिए। उनका अनुसार सचिव झाले उनलाई शनिबार दिउँसो फोन गरेर ठाडो भाषामा भेट्ने अनुमति मागेका थिए। त्यसपछि पनि पटक पटक फोन गरेर झाले आफू त्यहाँको स्थानीय भन्दै मन्त्री यादवलाई धम्काएको मन्त्रीले बताएका छन्। मन्त्रीका अनुसार झा आइतबार उनलाई भेट्न कार्यकक्षमा आएका थिए। त्यहाँ मन्त्री यादवसँगै प्रदेश सभामुख पनि रहेका थिए। झा आएर सोझै सभामुखको छेउमा आएर अभद्र तरिकाले बसेपछि झाले सभामुखलाई नचिनेको हो कि भनेर झासँग उनको परिचय गराइदिए। त्यसपछि झा सभामुखलाई नमस्कार गरेर बाहिर गए र मन्त्री यादवले केही समयपछि उनलाई भित्र बोलाएका थिए। मन्त्रीले झालाई आफूलाई भेट्न आउनुको कारण सोधेपछि झाले आफूलाई एनजीओ बारे गलत आरोप लगाउँदै अभद्र व्यवहार प्रदर्शन गर्न थालेपछि अङ्गरक्षकको सहयोगमा उनलाई जबरजस्ती बाहिर पठाउन परेको बताएका छन्। उनले सचिव झासँग मर्यादा पालनाको विषयमा भनाभन भएको तर आफूले झापड नहानेको, बरु सचिवले उल्टै आफूसँग सार्वजनिक रूपमा मानमर्दन हुने गरी तथा नाम गाली गलौज गरेको दावी गरेका छन्। झाले भने आफूले शनिबार दिउँसो मुख्यमन्त्री लालबाबु राउतका पीएलाई फोन गरेकोमा झुक्किएर मन्त्रीलाई फोन गएपछि गल्ती भएको बताएका छन्। उनले त्यसपछि मन्त्रीलाई एसएमएस गरेर माफी मागेको जानकारी दिए। सचिव झाले बताए अनुसार उनी आइतबार 2 बजेतिर मन्त्रीको कार्यकक्ष पुगेका थिए। त्यहाँ मन्त्रीले आफूले भनेको एनजीओलाई किन कार्यक्रम नपारेको भन्दै झालाई गाली गर्दै झापड लगाएको झाले बताएका छन्। संघीय सरकारले सशर्त अनुदान अन्तर्गतका गरिबी निवारणका उद्यम कार्यक्रमका लागि आफ्नो एनजीओलाई छनौट नगरेको भन्दै मन्त्री यादवले आफूलाई कुटपिट गरेको सचिव झाको आरोप रहेको छ। क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयमा 193वटा गैर सरकारी संस्थाहरूले आशय पत्र दिएका थिए। त्यसमा 40वटा संस्था छनौट भएका थिए। सचिव झालाई मन्त्रीले कुटपिट गरेको भन्ने हल्ला भएपछि कर्मचारीहरूले मन्त्रीको कार्यकक्ष छिर्ने मुख्यद्वारमा धरना दिएका थिए। कर्मचारीको धरनाका कारण मन्त्री कार्यकक्षमै थुनिएका थिए। त्यसपछि प्रहरीले सचिव झालाई केही समय नियन्त्रणमा लिएको थियो। सचिव झाले घटनापछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्रीको कुटाइका कारण घाँटीमा बसेको नील डाम देखाएका थिए। उनी त्यसपछि जनकपुरको केयर नर्सिङ अस्पतालमा भर्ना भएका थिए। कुटाइका कारण मुख सुन्निएको, दायाँ हातमा चोट लागेको र कम्मर दुखेको कारण अस्पताल भर्ना भएको झाले बताएका छन्। मन्त्रीको कार्यकक्षबाट निक्लिएपछि आफूलाई मन्त्रीले कोठा थुनेर कुटपिट गरेको भन्दै मन्त्रीलाई अपशब्द प्रयोग गर्दै गाली गरेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। मन्त्री यादवले सचिवमाथि हातपात गरेको ठहरिए उनी मुलुकी अपराध संहिताको दफा 194 अनुसार कारबाहीमा पर्नेछन्, जसअनुसार उनलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। कसुरदारले पीडितलाई क्षति पुर्याएको रहेछ भने क्षतिपूर्ति पनि भराउनु पर्ने अपराध संहिताको 198मा व्यवस्था गरिएको छ। यसरी मन्त्रीले कर्मचारीलाई हातपात गरेको यो पहिलो घटना भने होइन। 2066 साल कार्तिक 24मा तत्कालीन कृषि तथा सहकारी राज्य मन्त्री करिमा बेगमले आफूलाई लिन सिमरा विमानस्थलमा पुरानो गाडी पठाएको भन्दै पर्साका प्रमुख जिल्ला अधिकारी दुर्गा भण्डारीमाथि हातपात गरेकी थिइन्। त्यसैगरी 2064 असार 4मा तत्कालीन वन मन्त्री मातृका यादवले ललितपुरका स्थानीय विकास अधिकारी डन्डुराज घिमिरेलाई मन्त्रालयको शौचालयमा थुनिदिएका थिए। ललितपुरमा बिना इजाजत सञ्चालित ढुङ्गा खानीको विषयलाई लिएर यादवले घिमिरेमाथि अभद्र व्यवहार गरेका थिए। आइतबार भएको घटना पश्चात प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा गठित 3 सदस्यीय टोलीले सोमबारबाट छानबिन सुरु गरेको छ। सोमबार टोलीको बैठक बसेर दुवै पक्ष र घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूसँग बुझ्ने काम सुरु गर्ने भएको छ। घटनाको छानबिन गरी 7 दिनभित्र प्रतिवेदन तयार गर्ने बताइएको छ। 3 सदस्यीय छानबिन टोलीको संयोजकमा कानून मन्त्री यादव, सदस्यमा मुख्य सचिव दीपक सुवेदी र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव हरि फुयाल सदस्य रहेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।